कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
कसले जिम्मा लिन्छ र लोभी आँखैको। यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
मलाई गीतकारदेखि डर लागेको सुरुमा, के भने मैले मभन्दा अगाडि नै सफल भइसकेको गीतकारसँग जोडिँदाखेरि मलाई अलिकति सङ्गीत मैले दिनुपर्ने के हो त भन्नेमा अझै सजग हुनुपर्ने देखियो।
सधैँ विष्णु माझीसँग गीत गाउने या विष्णु माझीले गाउँदा चाहिँ राम्रो हुन्छ भन्ने परिस्थिति सालको पात आइसकेपछि भइरहेको यो माहौलमा, यो पेरिफेरीमा ठ्याक्कै लक्ष्मीजीलाई ल्याउनु भयो।
सालको पातमा नि हामीले थोरै फ्युजन गरेका छौँ, किनभने त्यो सर्वव्यापी होला भन्ने हिसाबले नै त्यो गरे हो। र यसको डिजाइन पनि के हो भने यो सर्वव्यापी होस् भन्ने हिसाबले चाहिँ मौलिकतालाई थोरै मात्रै हामीले दिन खोजेको यसमा चाहिँ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। पछिल्लो समय तपाईँले युट्युबमा सर्वाधिक रुचाउनु भएको र अन्य ठाउँहरूमा पनि धेरै सुन्नुभएको लोकदोहोरी गीत लोभी आँखा। आज म लोभी आँखासँग जोडिएर केही कुराकानी गर्दैछु। भर्खरै बजारमा आयो, तर बजारमा आएको केही समयमै सर्वाधिक चर्चामा रह्यो। यही गीतका लोकप्रिय गायक तथा सर्जक बसन्त थापा हामीसँग हुनुहुन्छ। सँगै अर्की यही गीतकी गायिका लक्ष्मी मल्ल हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ लालीगुराँसमा।
धन्यवाद कमलजी। यो लालीगुराँस हेरेर बसिराख्नुहुने तमाम आदरणीय दर्शकहरूलाई म गायक सङ्गीतकार बसन्त थापाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। नमस्ते सम्पूर्ण लालीगुराँस हेरेर बस्नुभएका तमाम श्रोताहरू, दर्शकहरूमा नमस्कार टक्र्याउन चाहे र कमल भाइलाई पनि धन्यवाद पहिला नै भन्नुपर्छ हामीले।
अब यो एउटा अवसर पनि मिल्यो होइन, दिदीभाइ कि दाजु बहिनी हो?
दिदीभाइ,
दिदीभाइ,
दिदीभाइ नै है। कसरी संयोग मिल्यो यो अर्को नयाँ सिर्जनाका लागि? आफैमा पनि सङ्गीतकारको श्रीमती होइन, गीतकारको श्रीमती, तर बसन्त थापाको गीत रोजियो, फेरि गीत आएको 24 घन्टामा यति धेरै रुचाइयो होइन। यो थोरै दाइ पहिला तपाईँबाट सुन्नु।
यो खास चाहिँ अब एउटा हाम्रो फ्यामिलीमा भएको प्रतिभा हो खास होइन, हाम्रो परिवारमा लुकेर रहेको सुसुप्त अवस्थामा रहेको प्रतिभा। हामीले पहिला दिजोले पहिला काठे गीतहरू मजाले गाइसकेको होइन, त्यसपछि मलाई आवाज मिठो छ भन्ने थाहा थियो। तर उहाँलाई चाहिँ के भने सुट हुने मेलोडी असाध्यै सुट हुन्छ होइन, त्यो खालको प्रकृतिको, त्यो खालको उहाँको आवाजलाई सुट हुने प्रकृतिको मेलोडी बनाउँदाखेरि गीत राम्रो हुन्छ भन्ने कुरामा चाहिँ पहिल्यैदेखि म ढुक्क थिएँ। किनभने हामी सेल्फीबाट नै हामीले चाहिँ एउटा डेब्यु भयो र त्यो सफल भयो।
डेब्यु गर्नुभयो टिम चाहिँ
पहिलो हाम्रो सहकार्य, पहिलो सहकार्य नै मेरो अनुमान के थियो भने सायद यस्तो गीतलाई चाहिँ उहाँको आवाजले न्याय गर्छ भन्ने जुन मैले चाहिँ अध्ययन गरेको थिएँ त्यो ठ्याक्कै मिल्न गयो कि होइन। र त्यो सिर्जनामा चाहिँ दिजु, करिश्मा होइन सँगै डेब्यु भएका, हिट भएको त्यो क्षण सम्झिन्छु मैले। र अहिले पनि मलाई के लाग्छ भने सुटेबल हुने खालको मेलोडीहरू मजाले अझै अझै त्यो पनि यहाँ त अझै उहाँले थोरै म धेरै गर्न सक्छु भन्ने चाहिँ अझै छ मैले, किनभने भर्जिन फिल भनेको फेरि फेरि रिपिट हुँदैन होइन।
स्वभाव
फिल गीत बारम्बार गाइन्छ तर पहिला गाउँदाको जुन फिल हुन्छ नि पछि गाउँदाखेरि त्यसको कहीँ कहीँ नै रास आउँछ कि फिलिङ्समा भन्ने लाग्छ।
खास फेरि गाउँ।
त्यो भएको हुनाले मैले उहाँलाई चाहिँ सुरुकै उहाँले सुरुमा गाउनुभयो त्यो प्र्याक्टिस भयो, त्यस पछाडिको सेकेन्डमा गाउँदाखेरि अब यत्तिको भए चाहिँ फिल छ भन्ने भएपछि ढुक्क भयो।
ओके, अब म तपाईँतर्फै लाग्छु। गीत अलिकति महँगो प्रोजेक्टमै थियो, सबै पर्खाइमा थिए, अझ यसरी भनौँ। यसकारण पनि बसन्त थापाको गीत त्यसै पनि पर्खाइमा रहन्छन्। उहाँले लय गरेका, शब्द गरेका, गाएका हरेक गीतहरू, र फेरि तपाईँहरू एउटा नयाँ टिमभित्र हुनुहुन्थ्यो होइन, योभन्दा फरक पर्यो, यो यसको लागि नयाँ थियो नि त, किनभने बसन्त दाईले सिर्जना गरेको गीतहरू हिजोको दिनमा सेल्फी दिदीले गाइरहँदाखेरि त्यो आफ्नो ठाउँमा चलिराखेको भए पनि यो अलिकति महँगो प्रोजेक्टमा जाँदाखेरि अलिकति नयाँ नै थियो र सबै आर्टिस्टहरू फिल्मका थिए। कतिको कठिन थियो आफूलाई त्यो क्षण आइरहँदा, कतै गीत मर्ला कि भन्ने डर थियो कि थिएन तपाईँलाई?
कठिन त मेरो लागि जब यो गीत दिजु हजुरले गाउनुपर्छ भनिसकेको थियो भाइले, तबदेखि नै म कठिनमा थिएँ। जबकि हिजो रिलिज हुन अगाडिसम्म म रातिमा नि सायद निदाएकी थिइनँ होला। यति मिठो भाका छ, यति मिठो शब्द छ होइन। अब त्यसै गरी यसमा चाहिँ नि अब त्यति नै मिठो स्वर दिनुपर्ने हुन्छ। मलाई यो चाहिँ एकदम हुन्छ नि भार हुन्छ कि है भन्ने चाहिँ म एकदम कठिन, त्यति कठिनमा थिएँ। मिठा कुरामा केही एक अङ्ग हुन पाएकी हुँ होइन। त्यसको लागि त विशेष गरी बसन्त थापाज्यू, मेरो भाइ राजा कृष्ण केसीज्यू, उहाँलाई पनि पहिला नै म सुरुमा धन्यवाद त दिन चाहन्छु। जति विश्वास गरिएको थियो होइन, त्यसलाई चाहिँ केही थोरै मात्रामा मैले पनि निभाउन सक्छु, सकेँ कि सक्ने कोसिस गर्दैछु भनेकी छु मैले सोचेँ अहिले चाहिँ।
यो एउटा राम्रो संयोजन मिल्यो। जस्तो बसन्त दाई, सालको पात एउटा सफल सिर्जना थियो 2075 सालको लागि। 2076मा पनि तपाईँका धेरै राम्रा सिर्जनाहरू आए, तर ती सिर्जनाहरूलाई छिट्टो उछिन्दै यो गीतले लोभे आँखाले चाहिँ छोटो समयमा अलिक बढी चर्चा पाएको हो दाइ। तपाईँले यो कसरी अनुमान गर्न सक्नुहुन्छ भने, जस्तो टिकटकमा हेर्ने हो भने टिकटकमा अहिले सर्वाधिक टिकटक भइराखेको गीत पनि यही हो होइन, र अब युट्युब अनलाइन मिडियाहरूमा समाचार बन्ने एउटा गसिप होस् या राम्रो सकारात्मक होस्, यही गीतको बनिरहँदा तपाईँले कसरी स्वीकार्नुहुन्छ यसलाई?
यस्तो भयो खास, अब मैले बिचमा केही ब्याक गरेको थिएँ, किनभने सिर्जना अझै माझिएर जाउन् भन्ने चाहिँ मलाई थियो होइन। र मसँग सहकार्य गर्ने आदरणीय दाई कृष्ण केसी दाई, जुन गीत यस गीतको गीतकार हुनुहुन्छ होइन, दाजीसँग धेरै छलफल भयो, धेरै कुराकानी भयो। उहाँले चाहिँ पहिला दाजीले लेखेका थुप्रै गीतहरू, हिट गीतहरू छ होइन। मलाई के भने चुनौती दिए जस्तो लाग्यो कि आदरणीय कृष्ण दाजुको के भने कसले बनायो यो माया भन्ने चिज भन्ने गीत छ नि, कसले सुरुवात गर्यो भन्ने त्यो गीत, अनि चाहिँ आफ्नो मन, आफ्नो मन, यो गीतहरू होइन सिर्जनाको मलाई गीतकारदेखि डर लागेको सुरुमा, के भने मैले मभन्दा अगाडि नै सफल भइसकेको गीतकारसँग जोडिँदाखेरि मलाई अलिकति सङ्गीत मैले दिनुपर्ने के हो त भन्नेमा अझै सजग हुनुपर्ने देखियो, डर लाग्यो होइन, सहकार्य गर्नुपर्ने।
एउटा सिर्जनाको जन्म भन्दा नि भयो त्यति बेला,
अनि फेरि आफ्नो परिवारबाट फेरि निरन्तरता गायिकाको तर्फबाट पनि अलिकति चुनौती, अझै सिक्नुपर्ने होइन, अझै अझै केही सिक्नुपर्ने हो कि भन्ने कृष्ण दाई दाजीको र मेरो चाहिँ धेरै छलफल भयो गायिकाको विषयमा पनि।
अझै बिगारिदिने हो कि होइन,
ठिक छ, आवाज एकदम ठिक छ, हामीले चाहिँ सिकाउने कुरा र त्यसलाई फिल गराउने कुरामा हामीले अभ्यास गर्नुपर्छ, थोरै राम्रो हुन्छ सबै कुरा, हामीले राम्रो सोच्यो भने राम्रो भएर जान्छ भन्ने जुन विश्वास थियो। अनि कृष्ण दाजीबाट मबाट निर्णय भइसकेपछि अनि चाहिँ गायिकाको रूपमा चाहिँ उहाँलाई सिफारिस भयो। अनि उहाँले पनि अब त्यसलाई मेहनत गरेर होइन, एउटा चाहिँ आफ्नो काम सम्झेर, यसमा त धेरै खट्नुहुने चर्चित सङ्गीतकार हाम्रो परिवारको होइन, मेरो
भिनाजु भन्नु ए भिनाजु परेन तपाईँको त जेठा
जेठान जेठान
जेठान साहब होइन, उहाँको यस्तो चाहिँ नि मिठो चाहिँ नि अब उ छ यसमा होइन, व्यवस्थापकीय भूमिका छ। अब उहाँ आफै सङ्गीतकार, फेरि यसको अडियोको मिक्सिङदेखि लिएर हरेक कुरामा हामी दुवैजना बसेर छलफल गरेर मात्रै डिसिजन गर्थ्यौँ होइन। अब आशिष अविरल त भइहाल्नुभयो, स्टुडियोमा स्वयं हुनुहुन्छ, एचबिएन किस्मत, हामी चारजना साउन्ड इन्जिनियरसँग बसेर उहाँहरूसँग छलफल, लामो छलफलपछिको मेहनत हाम्रो श्री कृष्ण बममल्ल उहाँको जुन मेहनतबाट नै अडियो चाहिँ राम्रो बन्यो होइन, सरसल्लाहबाट भनौँ न राम्रो बन्यो। त्यस पछाडि के भिडियोमा पनि हामीले चाहिँ फिचरिङमा पनि धेरै लामो एउटा चाहिँ नै छलफलपछि होइन, यसलाई एउटा चाहिँ अहिले के भयो भने अलिकति छलफलमै अलि बढी यो ठुलै प्रोजेक्टको रूपमा लिन थालियो कि लोकगीतको पनि हामीलाई यसको छुट्टै महत्त्व होइन हुनुपर्छ, लोकगीतको पनि यसको गुणस्तरीय हुनुपर्छ होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हामीले लोक संस्कृतिलाई लानुपर्छ भन्ने एउटा चाहिँ जुन एउटा सोच हो, त्यो सोचका साथ सबैले साथ सपोर्ट दिनुभयो होइन।
समय चिन्ता र महत्त्व छ।
फलस्वरूप आज चाहिँ अब हामी खुसी नै छौँ। आज नै दर्शकहरूले मन पराइदिनु भएको छ, तपाईँ यति राति दुःख पाउनु भएको छ होइन, सायद यसको
होइन, यो त राम्रो चिजलाई त हामी खोज्दै खोज्दै 24 घन्टा लागिरहेको छ।
सायद हजुरलाई पनि होइन अब एउटा सिर्जना मन परेर होइन यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने इच्छा अथवा चाहिँ होइन आउनुभयो होइन।
हजुर, स्वाभाविक रूपमा हजुर
फेरि आम दर्शकसँग यसरी हामी बोल्न पाइराखेको छ, यसका होइन गुण विशेषताको बारेमा छलफल गर्न पाइएछ। अब दर्शकहरूको सबभन्दा त ठुलो कुरा त दर्शकहरूले कसरी लिइदिनुहुन्छ, श्रोताहरूले कसरी सुनिदिनुहुन्छ भन्ने कुरा प्रमुख हो होइन। मेरो आवाज त्यति धेरै सिर्जनाहरू उहाँहरूले मन पराइराख्नु भएको, गायनमा चाहिँ मैले सङ्घर्ष गर्दै भनौँ न, सङ्घर्षको पिरियडमा छु, किनभने गायनलाई म त्यति अब्बल गायक हो भन्न चाहिँ अहिले चाहिँ चाहन्न, किनभने म सिक्दैछु होइन।
मन पराइराख्नु भएको
र फ्लोरमै
त्यो राम्रो मान्छेहरूले बोल्ने नै यही हो, कहिले पनि जाने भन्दै भन्दैन।
होइन, फ्लोरमै श्रोताहरूको विशेष गरी त्यो श्रोताहरूको कान बिज्नु भएन होइन, कान उहाँहरूको कान नबिज्ने गरी हामी चाहिँ गायक बन्नुपर्छ भन्ने हो।
हजुर हजुर,
म धेरै बोलिरहेको छु है, दर्शकहरूलाई बोर लाग्ला।
होइन, तपाईँले बोल्ने सकारात्मक विषयहरूभित्रै रह्यो। अब यता जान्छु, तपाईँका लागि त बसन्त थापा प्राय सदैव एउटा पर्यायवाची शब्दै भइसक्यो। बसन्तले सिर्जना गरेको सिर्जनाहरू सफल भएकै छन् तपाईँका लागि र उहाँले गाउनुभएका गीतहरू तपाईँहरू दुईजना जोडिसकेपछि सफल भएका छन्। तर यति धेरै सफल अलिक भएको थिएन। यो पटक चाहिँ तपाईँलाई खोज्ने दर्शकहरूले को रहेछ लक्ष्मी मल्ल भनेर फेसबुक युट्युबमा सर्च गर्ने त्यो अलिकति प्रविधि बढ्यो है।
अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी भनिसकेँ अघि पनि हजुर जयराजाले भनिसक्स्यो, जब आफूले अझै मेहनत गर्नुपर्छ है, जब जिम्मेवारी मैले अघि पनि कुरा गरेँ, आफूमा जिम्मेवारी अलि बढेको जस्तो महसुस जब सेल्फी गाएकी थिएँ त्यो बेला पनि जयराजाको एउटा भने नि मैले पकाउँदै यसरी यसरी गीत गाउँदै बस्ने होइन, म त्यो बेलामा पनि उहाँको सपोर्टले अनि श्रीकृष्ण बमल्लज्यूको सपोर्ट भयो, पारिवारिक अब रामकृष्ण बमल्लज्यूको सपोर्ट होइन, यसै गरी आफ्नो पारिवारिक सपोर्टहरू त छँदै थियो होइन। मेन चाहिँ मैले अघि पनि भनिसकेँ धेरैचोटि, जहिले जहाँ पनि भनेको हुन्छु, सपोर्ट त थियो नै, तर अहिले चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ म अलि मन पराउनु भयो, राम्रो कुरालाई राम्रो भन्नुभएको छ, ठिक छ, मन पराउनु, सुधार्ने कुराहरू छन्, हामी अझै पनि सुध्रिन, म सुध्रिन चाहन्छु अझै। अब चाहिँ के भयो भन्दा ममा अझै जिम्मेवारी थपियो है। अब मैले अझै मेहनत, पहिला चाहिँ म एउटा गृहिणी हो अनि त्यसलाई सफल पारेर केही रहेको समयलाई चाहिँ म गीत गाउँछु भन्नेतिर थिएँ भनेपछि अहिले चाहिँ यसले होइन, म यो बाटोमा पनि म अलि स्ट्रङ हुनुपर्छ कि होइन।
केही सिक्नुपर्छ।
बसन्त थापाज्यूले मलाई मेरो काँधमा अनि कृष्ण केसी दाइले मेरो काँधमा अलि जिम्मेवारी बढाइदिइस्यो कि झैँ पनि लागेको छ।
जस्तो प्रोडक्सनमा श्रीमानले हेरिराख्दा भनौँ न, श्रीकृष्ण मल्लले चाहिँ प्रोडक्सनको लागि अलिकति मेहनत गरिरहँदा ओहो यो गीतमा श्रीमानको चाहिँ अलिक अभाव भयो कि भन्ने महसुस भयो कि भन्ने तपाईँलाई?
होइन, अभाव होइन, कस्तो भन्दाखेरि एक रथका दुई पाङ्रा होइन। एज अ मानौ कि हिजोका दिनमा हामी स्ट्रगल पिरियडमा थियौँ, एज अ श्रीकृष्ण बमल्लको पनि गीत रेकर्डिङ थिएन, हामी एउटा स्ट्रगल पिरियडमा पनि त हामी दुःख गर्दै यहाँसम्म आएको र उहाँलाई चाहिँ हजुर अगाडि गएपछि म त्यो पाइलालाई डोर्याउँदै पछि पछि आउन सक्छु भनेर म पनि त आफ्नो घर र परिवारलाई सम्हालेर बसेकी थिएँ नि। यो चाहिँ उहाँको कर्तव्य। किन मैले हो यही कुरामा म कति मूल्याङ्कन गर्छु भन्दाखेरि अब यस्तो कतिले चाहिँ श्रीमान श्रीमतीमा एउटा कला र क्षमता, एक त शब्द नै काफी छ कलाकार होइन, हरेक कला भएको व्यक्ति कलाकार हुन्छ भन्ने हुन्छ होइन।
पहिला तपाईँले सहयोग गर्नुभयो, अहिले उहाँले।
त्यो बेलामा मैले उहाँलाई सपोर्ट गरेर अगाडि र उहाँले पछ्याएको बाटोमा मलाई सपोर्ट गर्नु त छँदैछ हजुर। त्यसमा त अब धन्यवाद त उहाँलाई भन्दा पनि अब सपोर्ट उहाँलाई मैले सपोर्ट एक रथको दुई पाङ्रा भनेपछि बुझिहाल्नुहुन्छ नि, त्यो नै हो।
यो तपाईँको लागि चाहिँ सपोर्ट भएको हुनाले कहिले तपाईँले कहिले उहाँले सपोर्टको रूपमा लिएको।
हजुर त्यही हो।
बसन्त दाई, जस्तो पछिल्लो समयको अघि नै प्रसङ्ग जोडिहालेँ होइन, सालको पातले 3-4 करोडको चाहिँ लक्ष्य लिँदै गर्दाखेरि यो गीतले आफ्नो लक्ष्य ओगट्दैछ, जस्तो सालको पातको रेसियोलाई चाहिँ बदल्दैछ होइन, बरु सालको पात अलि समय लागेको थियो आफ्नो रेसियो लिनलाई होइन, यसले चाहिँ पहिलो दिनमै आफ्नो रेसियो लियो। तपाईँले यसको लक्षण चाहिँ कस्तो देख्नु भएको छ? युट्युबलाई चाहिँ आधार मानौ, त्यसपछि दर्शक श्रोताको आधार मानौ दाइ।
पक्कै पनि कतिपय आफन्तहरू शुभेच्छुकहरूले सेयर गर्ने कुरा फरक हुन्छ। सेयरिङ कहाँबाट कसरी भइरहेछ भन्ने कुरा प्रमुख हो। हामीले नजिकका साथीहरूलाई आफन्तहरूलाई सेयर गरिदिन अनुरोध गरेको हो कि अथवा उहाँहरूले मन पारेर सेयर गरिदिएको हो कि अथवा चाहिँ फ्लोरमा हजुरको आम चाहिँ दर्शकहरूले मन परेर हर्ट टच भएर चाहिँ सेयर गरे हो। त्यो सेयरको प्रकारहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो गीत राम्रै बन्यो कि राम्रै बनाइयो कि भन्ने चाहिँ अलि एक्साइटमेन्ट
बनिसक्यो भनेर अझै पनि आफू निर्धक्क हुनुहुन्न दाइ?
होइन। म त कहिले पनि धेरै एक्साइटेड हुँदैन, किनभने सिर्जना अहिले भर्खरै चौतारीमा बर भन्ने सिर्जना आइरहेछ, सिर्जना एकैचोटि भयो कि भन्ने मलाई कहीँ न कहीँ चिन्ता छ।
त्यो एकै दिन जुध्यो, फेरि दुवै राम्रा गीत थिए होइन।
टिकटकमा एकदमै भाइरल भयो बनिरहेको छ चौतारीमा बर होइन। यतिखेर यो दुवै सिर्जना एउटा मखमली स्वर विक्रम परियारको होइन, साँच्चीकै मलाई धेरै राम्रो लाग्ने गायक नवप्रतिभा, मैले नवप्रतिभालाई स्थान दिनुपर्छ भन्ने एकदमै लाग्छ।
तर यसरी बुझौँ न दाइ, यसलाई हामी नकारात्मक रूपमा नबुझौँ।
हजुर,
बसन्त थापाको बाउले त भयो 2076को सुरुवात भनेर बुझौँ न त, के फरक परेर? तपाईँको सिर्जना दुवै हिट हुँदैछ,
हेरौँ अब के भने सिर्जनाहरूको अलिकति होइन अलिकति स्पेस भयो भने चाहिँ राम्रै हुन्थ्यो कि भन्ने चाहिँ लाग्यो। अब
तर तपाईँले सङ्ख्यात्मकलाई हेर्नु भएको छैन नि त, गुणात्मक सिर्जना निकालिराख्नु भएको छ, त्यसमा जुत्दा के फरक परेर? आफ्नो सिर्जना आफैसँग जुधेको त राम्रो हो नि होइन?
यसलाई तपाईँले राम्रो मानिदिनु भयो, आम दर्शकहरूले यसरी राम्रो मानिदिनु भयो भने पक्कै पनि सफल
गाली आयो भने पनि पचाउन सकिने कुरा हो कि दाइ यो चाहिँ मलाई लाग्छ
होइन। गाली त पक्कै गर्नुहुन्न, आम दर्शकहरूलाई त जति सक्दो आँखालाई राम्रो दृश्य चाहिएको छ, कानलाई सुमधुर सङ्गीत चाहिएको छ आनन्द लिनलाई। मैले सङ्गीत कहिले पनि कम हुँदैन होइन, आम दर्शकहरूलाई त जति दिए पनि उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ होइन, स्वाभाविक रूपमा, किनभने भेरिएसन पनि हुन्छ।
स्वाभाविक।
र त्यही हो, यसलाई नराम्रो नलिदिनु होला। विक्रम परियारको जुन चौतारीमा बर छ त्यसलाई पनि सपोर्ट गरिदिनु भएको छ, गरिदिनु होला। हामीलाई पनि माया गर्नुभएको छ, माया गरिदिनु होला होइन। सबै हामीले गरेकै सिर्जना हुन्, सबैलाई माया गरिदिनु होला।
ओके, अब दुईजनाले यो गीत पालै पालो आफ्नो आफ्नो शब्द गाइदिनु पऱ्यो बाध्यता, किनभने कलाकारलाई चाहिँ त्यो बेमौसमी समयमा गीत गाउनु भन्यो भने चाहिँ मजा हुन्न अरे होइन। यो बेमौसमी समय हो, अरू सुत्ने अब कतिपयले त गाली गर्ला यो बेला गीत गाउन लगाउँदा। तपाईँबाट सुरु गरौँ न दाइ।
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको। त्यो मान्छेले हेरेको हेरैछ, त्यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको,
हो कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
कति मेलोडियस छ गीत है, सुनौ सुनौ लाग्ने।
र अझ भन्नुपर्दाखेरि यसका शब्दहरू फेरि कति मिठा।
यसमा शब्द त आदरणीय कृष्ण दाजुको एकदमै मेहनत हो। उहाँको अब आधुनिक गीत लेखिराख्ने मान्छेको एउटा भाव झल्किन्छ होइन। मिटरमा मजाले मैले दिएको मिटरमा दाजुले मजाले गाउँदै गाउँदै लेख्दै गर्दाखेरि अझै त्यो फिलिङ्स होइन मा एकदम शब्दहरू पनि मलाई एकदमै चित्त बुझेको राम्रो भएको छ।
जस्तो कतिपय शब्दहरू लामो हुँदाखेरि श्रोतालाई टिप्न गाह्रो हुन्छ भन्ने उदाहरणहरू बाहिर छ दाइ होइन। यसका शब्दहरू लामो छन् तर टिप्न पनि कति सहज छ, किनकि टिपिकल शब्दहरू जोडिएको छ, चोली ढाकैको होइन। यसका शब्दहरू यो चाहिँ हामीले जहिले पनि अलिकति बढी प्रयोग गर्ने शब्द हो। यसको थेकुको सिर्जना तपाईँले गर्नुभयो?
यसमा चाहिँ गीतकारसँग जहिले पनि म अलिकति मन्थन गर्छु गीतको बारेमा होइन। यसले के भन्छ, केले दिन खोजेको के हो होइन। मान्छे आफ्नो तालमा हिँडिरहेको हुन्छ, सबै संसार हतारमा छ मान्छेहरू, तर कोही मन परेको मान्छेलाई हेरिराख्ने मान्छेको होइन खासै, तर उसले हेरिराखेका मान्छेले रियाक्ट के गर्छ भन्ने कुरा मान्छेलाई थाहा हुँदैन। तर होइन हेर्ने आँखाहरूको जिम्मा लिएर त हिँड्न सक्दैन नि कोही मान्छे दुनियाँमा सक्छ। यो थिम असाध्यै मन परेको थिम हो मलाई होइन। अनि एकदम यस्तो भावमा लेख्नुपर्ने, उहाँले शब्दहरू लेख्दा बित्तिकै म त्यो एउटा छुट्टै स्टोरी, छुट्टै संसारमा त्यो स्टोरीमा बगिसकेको थिएँ। गीत पनि अब पछाडि बाइचान्स मेलोडीलाई पनि मैले न्याय गरेँ कि गरिनँ कि भन्ने डर चाहिँ एउटा थियो। अहिले अब पच्यो कि भन्ने चाहिँ लागिरहेछ। अब पचाउनु भयो कि दर्शक श्रोताहरूले यसलाई।
अब यता भाउजूतर्फको प्रश्न है, बसन्त थापाले अगाडिको सालको पातमा नाचिराखेको, अब अहिले भर्खरैको चौतारीको वर पनि आफैले नाच्नु भएको छ र अन्य धेरै गीतहरू आफै नाचिरहनु भएको छ। यो पटक चाहिँ किन तपाईँले नायक रोज्नुभयो?
अब यस्तो हुन्छ, मैले मात्रै नायक रोजेको भन्दा पनि अघि पनि एउटा टिम हुन्छ होइन, उहाँको स्वीकृति सबैजनाले, हामी जहिले पनि बसन्त थापा सबैलाई थाहा छ, सम्पूर्ण जो जतिले सम्पूर्णले हेर्नुभएको छ। अब अहिले भन्दा छुट्टै काम गरौँ न त, हामी यस्तो खालको दिउँ, दर्शक श्रोताले कुन हेर्न रुचाइराख्नु भएको छ, अब त्योभन्दा हामी छुट्टा छुट्टै यस्तो यस्तो बाटो हिँड्नुपर्छ है हामी भनेर जोगिन खोजेको हो। यो पालि फेरि यता नचाउँ, फेरि अर्कोचोटि गरौँ, हामी नाचौँ होइन, त्यस्तो खालको गरेको हो। त्यसरी त्यो नै भनेर बुझौँ अहिलेलाई चाहिँ।
जस्तो दाइ शिल्पालाई हुन त तपाईँले धेरै पटक नचाइसक्नु भएको हो, धेरै पटक रुवाइसक्नु भएको हो। शिल्पा धेरै समय पश्चातको दोहोरीको ब्याक अगेन हो, हामीले यसरी बुझौँ। दोहोरीमा लगभग लगभग 3-4 वर्षपछि उहाँलाई फेरि देख्न पाएका छौँ। त्यो अवसर तपाईँहरूले दिलाउनु भएको छ। रोज्नेको शिल्पालाई कृष्णजी हो कि तपाईँ हो
शिल्पाजीलाई खास सिफारिस चाहिँ दिजोबाटै भएको हो कि जस्तो लाग्छ मलाई।
कि हाम्रो शिवजी हो?
होइन, हामी काम गर्ने क्रममा चाहिँ सबै यस्तो हुन्छ, एकजनाले हामी चुज गर्छौँ, अनिखेर कसलाई राख्ने कसरी राख्ने सबैजना कमेटी छलफल
होइन, कुरा उठेको चाहिँ उठिरहेको छ कुरा यहाँ हामीले अब
सिरी।
एकदम यसको धेरै कुराहरू डिसिजन त आदरणीय अर्जुन होइन जेठान साहब श्रीकृष्ण बमल्लज्यूको धेरै कुराहरूमा निर्णायक भूमिका छ होइन।
हजुर।
यसमा चाहिँ यो गर्ने त्यो गर्ने यसो गर्ने यसो गर्ने भन्ने कुरामा चाहिँ पहिला सुरुमै मैले मेलोडी रफ सुनाउँदाखेरिदेखि नै उहाँले देखेको सपनाहरू सायद उहाँले जे जे सोचेको सपना हो त्यहीँ त्यहीँ पुग्न सकेका छौँ कि हामीले एज अ डिरेक्टरको हिसाबले भन्दा पनि उहाँलाई फरक पर्दैन होइन। यसमा चाहिँ शिल्पाजी अनि चाहिँ त्यहाँभन्दा पहिला हामीले अन्य धेरै ठाउँमा पनि कुरा भएको थियो, तर हाम्रो पुष्पजीसँग उहाँको डाइरेक्टर शिवज्यूको छलफल, लामो छलफलपछि अनि पछाडि डिसिजन भयो। उहाँहरूले पनि सबभन्दा फिल्म लाइनको आर्टिस्टहरूमा समय नहुने होइन, उहाँहरूले समय म्यानेज गरिदिनु भयो, हामीलाई असाध्यै खुसी लाग्यो, उहाँहरूले एप्रिसिएट गर्नुभयो होइन। र शिव सरसँग त पहिला हाम्रो एउटा चाहिँ सहकार्य भएको थियो।
सालको पात हो होइन, धेरै गीतहरू तपाईँहरूको त लगातार आइरहेको छ शिव विकाससँग त
हजुर एकदमै। अब त्यही हो, अब शिव सरको यो एकदमै छुट्टै फेरि पनि अब भेरिएसन ल्याउने, पृथकता ल्याउने प्रयास हो। सधैँभरि बसन्त थापा नाच्यो, कुलेन्द्र विश्वकर्मा नाच्यो होइन भने पनि त्यहाँ त्यो होइन, हामीले भेरिएसन दियौँ।
भनेर गुनासो आउँथ्यो त्यो परेन।
सिर्जना बजारमा ल्याउँदाखेरि न्यू टेस्ट के छ त, यसो न्युनेस के हो त होइन, त्यो त न्युनेस त चाहियो नि त होइन।
अब कतिले भनेको छ, जस्तो बसन्तजीले चाहिँ हरेस खानु भएको छ, डान्स अझै भनेर नि आएको छ नि त दाइ, यसलाई कसरी बुझ्नुहुन्छ?
सधैँभरि होइन, त्योबाट आत्तिनु हुँदैन। यस्तो हो, उहाँहरूले प्रतिक्रिया त अनेक तरिकाले दिन पाइन्छ नि, त्यो प्रतिक्रियामा खुसी हुने हो होइन। उहाँले भनेको एक हिसाबले सही पनि छ नि होइन। म सिक्दैछु, सिक्नुपर्छ। उहाँले अझै राम्रो गर्नुहोस् भन्नु खोजेको तरिकाले बुझ्यो भने पनि त राम्रै हुन्छ नि होइन। फर्दर काम
तपाईँलाई त अब मोडल भनेर परिचय थप्न पनि फरक नपर्ने भयो त, किनभने पछिल्लो समयका गीतहरू तपाईँका लागि
मलाई कृपया मैले आफैले थपेको छैन, म मोडल हुँ भनेर मैले आफैले भनेको छैन। किनभने प्रस्तुत एउटा कुरा पर्फर्मेन्स गर्दाखेरि पर्फर्मर हो, त्यो एउटा पर्फर्मेन्स गर्ने एउटा तरिका हो। गायकले गर्ने पर्फर्मेन्स र नायकले गर्ने पर्फर्मेन्समा भेरिएसन त पक्कै पनि हुन्छ, किनभने नायकको चिन्तन हो होइन, हाम्रो सोख हो होइन।
स्वाभाविक रूपमा एउटा सोचाइ एउटा
नायकको त विषय नै त्यही हो नि त होइन, तर हाम्रो चाहिँ अप्सनल हो कि होइन, त्यसरी बुझ्नु पर्यो। म मोडल होइन, तर के भने मौलिक गीतहरूमा जानेर म सहज तरिकाले मौलिकमा थोरै रमाउँदाखेरि पनि राम्रो देखिन्छ भने त्यही गरौँ भन्ने मात्रै हो, नत्र भए सबै डान्सिङ आइटमहरू म गरेको छैन। अहिले नवराज पन्तसँगको सहकार्य भइराखेको उडायो पातहरूले भन्ने गीतमा पनि म आफू छैन, त्यसमा थोरै भूमिका त छ तर म आफै खेलेको छैन। त्यसमा चाहिँ डान्सिङ आइटम थियो, त्यसमा सुनिलजी नाच्नु भएको छ होइन,
भनेको अब पछिल्लो समय सकभर आफूलाई पनि मेन्टेन गर्ने सोचाइमा हुनुहुन्छ, के चिजलाई अलि बढी दर्शक श्रोताले खोजिराख्नु भएको छ त्यसलाई चाहिँ अलिक बढी फोकस गर्नुभएको छ।
त्यही हो।
त्यसरी बुझ्ने हो भने पनि यसमा फेरि आवाज छ होइन,
होइन, मैले भने नि सिर्जना भनेको ल्याइराख्दाखेरि भेरिएसन हुनुपर्छ। भर्खरै मैले चौतारीमा बर भन्ने गीत र अहिले चाहिँ लोभी आँखा भन्ने दुईवटा गीत हेर्नुहोस्, भिडियोमा पनि मेकिङमा पनि अथवा अन्य कुरामा पनि भेरिएसन छ जस्तो मलाई लाग्छ।
स्वाभाविक रूपमै छ।
त्यो भएको हुनाले त्यही हो, फरक प्रयास गरौँ भन्ने हो। अरू त
त्यस्तै है दाइ, जस्तो मौलिक आवाजमा पनि तपाईँको आवाजलाई धेरैले रुचाउनुहुन्छ होइन, मौलिक मिठो आवाज भन्छन् र सुन्दाखेरि पनि अलिकति कठिन, सुन्दा सजिलो लाग्ने गाउँदा कठिन लाग्ने गीतहरू तपाईँका हुन्छन्। सालको पातलाई जति सरलता रूपमा हेरे गाउँदाखेरि त्यत्तिकै गाह्रो देखिन्थ्यो। जस्तो यही गीतलाई पनि लोभी आँखालाई पनि सरल रूपमा हामीले लिएर हुँदैन, त्यसलाई गाउने व्यक्तिले प्रस्तुत गर्ने प्रस्तुतकर्ताहरूलाई कतिको कठिन हुन्छ भने त्यसपछि थाहा हुन्छ। यो सिर्जना गर्दै जाँदाखेरि त्यसरी सिर्जित हुन्छ कि होइन दाइ, यो यसको चाहिँ लेभलहरू आफैले मेन्टेन गर्ने हो दाइ? मैले लयको कुरा गरेँ,
लय त ट्युनिङ सहितको प्रस्तुति हो होइन।
कतिपय ट्युनिङहरूलाई घटाउनु पर्छ नि दाइ, बढाउनु पर्ने होइन, त्यो स्थिति आयो कि आएन यो गीतमा?
पक्कै पनि यो त अब मौलिकता कति झल्किएको छ भन्ने कुरा नि हुन्छ होइन, र मौलिकतालाई कसरी प्रयोग गरिएको छ भन्ने नि हुन्छ। तर हामीले चाहिँ यसलाई एकदम टु मौलिक गीत हो भनेर चाहिँ हामीले भनिरहँदाखेरि पनि अलिकति सोच्ने ठाउँहरू छ होइन। यहाँभन्दा अगाडिको जाम सुस्तै भन्ने गीत होइन, पिली पिली जुनकिरी भन्ने गीत, उनीहरू ठेट छ, मौलिक छ। अथवा मौलिक केलाई भन्ने भने मौलिकताको आफ्नै परिभाषा यदि हो भने चाहिँ कोही कोही चाहिँ अलि मौलिकता कम भएका गीतहरूलाई आम दर्शक श्रोताहरूले, जस्तो सालको पातमा नि हामीले थोरै फ्युजन गरेका छौँ, किनभने त्यो सर्वव्यापी होला भन्ने हिसाबले नै त्यो गरे हो। र यसको डिजाइन पनि के हो भने यो सर्वव्यापी होस् भन्ने हिसाबले चाहिँ मौलिकतालाई थोरै मात्रै हामीले दिन खोजेको। यसमा चाहिँ धेरै हार्ड खालको होइन, टु टिपिकल भन्न मिल्दैन, टिपिकल भन्न मिल्छ।
टिपिकल भयो, तर टु टिपिकल हुनलाई अलिकति केही कुराहरू फ्युजन गर्नुपर्ने परिस्थिति आयो। फ्युजनलाई रुचाउँदो रहेछन् होइन, नयाँ फ्युजनहरू खोजिराख्यो भने।
अब अहिले लोकगीतलाई अब फिल्मकर्मीहरू, फिल्ममा काम गर्ने सङ्गीतकारहरूले लोकगीतलाई बडो मिठास ढङ्गबाट प्रस्तुतिकरण गरिराख्नु भएको छ, सङ्गीत गरिराख्नु भएको छ होइन। जस्तो कुटुमा कुटु भयो, अन्य सिर्जनाहरू भयो होइन। ती सिर्जनाहरूले त लोकगीतका धेरै श्रोताहरूलाई होइन कन्भिन्स गर्नुभयो नि त होइन। त्यो हामीले पनि गर्न सकिन्छ। हामी अझै मौलिकतामा अझै टु टिपिकलबाटै हामीले चाहिँ आम दर्शकहरूलाई खुसी पार्न सकिन्छ भन्ने चाहिँ थियो र त्यो सफल भयो, त्यो खुसी लाग्छ मलाई।
अब अलिकति प्रसङ्ग मोडिहाल्छु दाइ होइन, सबै कुराहरू आयो विशेष गरी गीतको बारेमा।
अब गायिकाको बारेमा जोड्यौँ होइन, अघि पनि थोरै आएको थियो तर यो चाहिँ अलिकति विशेष रह्यो। सधैँ विष्णु माझीसँग गीत गाउने या विष्णु माझीले गाउँदा चाहिँ राम्रो हुन्छ भन्ने परिस्थिति सालको पात आइसकेपछि भइरहेको यो माहौलमा, यो पेरिफेरीमा ठ्याक्कै लक्ष्मीजीलाई ल्याउनु भयो होइन, उहाँलाई ल्याउने वातावरण कोबाट सिर्जित भयो थोरै बाहिर?
मैले अघि नै भने हाम्रो परिवारको प्रतिभा भनेर। अब हामीले यो जुन च्यानल छ आफ्नो मन, त्यसलाई पारिवारिक च्यानल भन्दा भनेर बुझ्दा पनि खासै फरक पर्दैन। खास यसको चाहिँ निर्माता यहाँभन्दा पहिला पनि एउटा राम्रो काम गरेको टिम जो अनिल केसी, आदरणीय दाजु अनिल केसी हुनुहुन्छ, त्यस्तै गीतकार कृष्ण केसी, उहाँको टिमले यहाँभन्दा अगाडि थुप्रै मिठो मिठो सहकार्य गर्नुभएको छ होइन।
तपाईँसँग
सङ्गीतमा धेरै लगानी छ उहाँहरूको। सुरेश अधिकारी दाईहरूसँग होइन, राहुल वैद्यहरूसँग, श्रीकृष्ण मल्लज्यूहरूसँग उहाँहरूको टिमले बडो गजबका मिठा मिठा सहकार्यहरू गर्नुभएको छ होइन। यहाँभन्दा पहिला आफ्नो मन भन्ने गीत पनि राहुल वैद्यले गाएर एकदमै चर्चामा आएको टिम, त्यो टिमसँग म जोडिन पाएँ, म असाध्यै खुसी छु, किनभने मेरो लागि अवसर पनि हो।
हिट भएको थियो।
र उहाँहरूले लोकगीतलाई पनि लगानी गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ अनिल दाईबाट आयो प्रस्ताव, र त्यसलाई सहज रूपमा कृष्ण दाईले पनि त्यसलाई सहज रूपमा लिनुभयो होइन। आफै गीत लेख्ने, आधुनिक गीत लेख्ने मान्छे दोहोरी लेख्नुभयो। त्यो दोहोरीमा मैले अब कति न्यायसङ्गत तरिकाले गरेँ त थाहा छैन होइन, गरिरहेको छु। आदरणीय दाजी अनिल केसीबाटै कुरा आयो। त्यस पछाडि कृष्ण दाजी र मैले छलफल गरेर गायिकाको विषयमा चाहिँ अब हाम्रै परिवारबाट बाहिर नजाउँ, अहिले जुन यो घरमा हामी छौँ होइन, उहाँकै घरमा छौँ होइन, जे होस् हामी यही फ्यामिलीभित्र यही टिमभित्र छौँ।
हाम्रो कृष्णजीको घरमै छ भनेको एउटा राम्रो टिम वर्क तपाईँहरू बिचमा भयो।
अब हजुर अहिले अनिल दाजीको हजुर
अनिलजी कृष्णजी तपाईँहरूसँग जोडिनु भयो, अनि श्रीकृष्णजीले टिमवर्कलाई सपोर्ट गर्नुभयो, बसन्त थापाले लय गर्नुभयो होइन।
हजुर हजुर हजुर
एउटा गीत बन्नका लागि एउटा टिमवर्क त हुनुपर्छ स्वाभाविक रूपमा, तर त्यो टिमवर्कलाई अझ माथि पुर्याउनका लागि सिर्जना राम्रो हुनुपर्छ नै दाइ होइन।
हजुर।
सिर्जना मिठो भएन भने त्यो माथि पुग्दैन भन्ने एउटा हामीले बुझ्दै आएका हौँ हिजो पनि आज पनि। यो सिर्जना राम्रो भएकै हो भनेर हामी पुष्टि भयो भने दाइ दुई दिनको यो हाराहारीमा दर्शकको मायालाई हेर्दा
मैले त यो कुरा दर्शकलाई नै सुम्पिदिन्छु होइन, उहाँले कसरी लिनुहुन्छ, मैले व्यक्त गरेको प्रस्तुतिकरण, मैले सोचेको जुन परिकल्पना गरेको चिज छ होइन, अरूलाई मन नपर्नु पनि सक्छ, धेरै कुराहरू हुन्छन् यहाँभित्र होइन। के भने धेरै मासले मन पराइदिने हो, सबैले मन पराउन सक्दैन, त धेरै मास त्यसमा झुमिदिए हुन्थ्यो, मन पराइदिए हुन्थ्यो भन्ने चाहिँ हो होइन। अब हेर्नुहोस् युट्युबमा लाइक मात्रै आउँदैन, डिसलाइक पनि आउँछ नि, असहमत व्यक्त गर्ने पनि हुन्छ समाजमा होइन, त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ होइन।
आउँछ
र अब धेरै से धेरै साथीहरूले बसन्त थापालाई चिन्ने, लक्ष्मी मल्ललाई चिन्ने साथीहरू अथवा चाहिँ हामीलाई नचिनेर सिर्जना मात्रै राम्रो मानेर हेरिदिनु हुने साथी, सेयर गरिदिनु हुने साथीहरू, एकदमै हाम्रो टिमलाई चिन्ने सबै साथीहरूले माया गरिदिनु भएको छ।
अनिल सरहरूले चाहिँ
अब धेरै कलाकार साथीहरूले पनि टिकटकमा सपोर्ट गरिराख्नु भएको छ, टिकटक बनाइराख्नु भएको छ होइन, त्यो हृदयबाटै पक्कै आएरै हुनुपर्छ होइन।
हजुर
धेरै साथीहरूलाई, अग्रज गायकहरू, समकालीन साथीहरू, सबै साथीहरूले सेयर गरिदिनु भएको छ होइन। धेरै धेरै आभारी छु सबैप्रति, खुसी छु।
यो खुसीको शब्दहरू रह्यो। तपाईँको के छ जस्तो यो गीतको टिमवर्कमा तपाईँ प्रवेश भइसकेपछि बाहिरबाट भनौँ न, अहिले त अमेरिकामा हुनुहुन्छ अनिलजी कृष्णजी होइन, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया आयो? गीत गाउनुभयो, ओहो मिठास गाइदिएन भनेर गाली आयो कि होइन एकदम मिठो गाउनुभयो, सोचेभन्दा राम्रो भयो भनेर ताली आयो?
उहाँहरूले त मलाई हुन्छ नि अब अगाडि बढाउनको लागि सपोर्टको लागि न उहाँहरूले कोही स्वीकृतिले नै बसन्त थापाज्यू, अनिल केसीज्यू, श्री कृष्ण केसीज्यू, उहाँहरूको सपोर्ट, जस्तै श्री कृष्णज्यू, बमल्लज्यू होइन, सबैको सपोर्टले नै त अगाडि बढाउनु पर्छ है भनेर नै उहाँहरूले अहिले गाली भन्दा पनि अब मिठो छ, राम्रो छ, अझै प्रयास गर, राम्रो गर्नुपर्छ है हामी भनेर अब एउटा फ्यामिली, हामी एउटै फ्यामिलीको भएर पनि उहाँहरूले सपोर्ट गर्नुभएको हो नि त। त्यसै कारणले पनि अझै मलाई अगाडि बढाउनु पर्छ भन्नुभएको छ।
अहिले हामी कुराकानी गरिरहँदा ट्रेन्डिङ नम्बर 9 मा छ र लगभग 7 लाखको हाराहारीमा यति बेला भ्युअर्स छ हैन। यसलाई आधार मान्दाखेरि पनि पपुल्यारिटीको शिखरमा छ। अन्तिममा दाई दुवैजनालाई जोडेर यो प्रश्न गर्दैछु, यो गीत सबैभन्दा सफल भयो भने यसको श्रेय कसलाई दिनुहुन्छ?
तपाईँ त बडो, तपाईँ कहाँ सिकेर आउनुभएको क्वेसन होइन?
सालको पातकै लेभलमा पुग्यो भने।
यो क्वेसनलाई पास गर्नु मिल्दैन।
यो त स्वाभाविक रूपमा आवश्यकताभित्र पर्छ।
मैले भने नि, मैले टिममा विश्वास गर्न थालेको छु, मैले टिमलाई विश्वास गर्छु जहिले पनि।
हो,
मैले भने नि श्रीकृष्ण बमल्लज्यू जुन मैले पहिला सिर्जना गरेको काँचो चिज थियो त्यतिखेरदेखि नै एकदम मेहनत होइन, यसमा चाहिँ यो यो गर्नुपर्छ, यसमा यो प्रयोग गर्नुपर्छ, यो बाजा प्रयोग गरौँ, यसलाई फ्यालौँ, यसलाई राखौँ होइन, यसलाई चाहिँ यसरी गाउँ भन्ने कुरा जुन बहस हुन्थ्यो हाम्रो टिममा चाहिँ। अब लिडर त अघि नै भनिसकेँ मैले होइन, त्यसमा चाहिँ अब प्रस्तुतकर्ता अनिल दाजी होइन, गीतकार कृष्ण केसी दाजी, आफैमा उहाँले पहिला निर्माण गरिसकेका मान्छे, खारिएको मान्छे, निखारिएको मान्छे, त्यसभित्र म छिरेँ फेरि होइन, म प्रवेश भयो। भएपछि हाम्रो चाहिँ यो टिममा चाहिँ एकदमै अब अडियोदेखि भिडियोसम्म अब आशिष अविरल, किस्मतजी, हामी सबै मन्थन गरेर यति भएको छ भनौँ न। अब जे होस् एउटा एज अ फ्यामिलीको हिसाबले नै हामी आशिष अविरल र किस्मतजी हामी हिजै पनि छलफल गऱ्यौँ यहाँ बसेर होइन।
शिव विकज्यू
जे होस् एउटा फ्यामिलियर भएर काम गर्दाखेरिको मजा छुट्टै छ।
भनेपछि यो श्रेय यो टिमलाई नै दिनुहुन्छ तपाईँ,
टिमलाई नै, मैले त यो टिमलाई नै दिन चाहन्छु
त्यसपछि दर्शक श्रोतामा त स्वाभाविक रूपमा गयो होइन।
एकदम।
Okay, thank you so much, all the best. यो गीत अझै धेरै राम्रो सफलताको शिखर, अझ मैले अघि भने करोड त स्वाभाविक रूपमा पुग्छ यो गीत, जसरी सालको पातको रेसियो बढिरहेछ, आफ्नो मनको युट्युब च्यानलभित्र रहेको यो गीतले पनि त्यो लेभलमा आफूलाई पुर्याओस् र शुभकामना छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद। र हजुरले लास्टमा भन्नुभयो हाम्रो आफ्नो मन, यो जुन आफ्नो मन नामको युट्युब च्यानल छ, यो हाम्रो पारिवारिक च्यानल हो। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब, लाइक होइन, कमेन्ट्स अब होइन, के अरे त्यो बेल दबाइदिनु होला, किनकि हामी जहिले तपाईँहरूको इच्छा अनुसारका सिर्जनाहरू पस्किनेछौँ, हजुरलाई दुःखी बनाउने काम गर्ने छैनौँ, त्यो चाहिँ हाम्रो बाचा हो।
कमेन्ट।
तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यही नै भन्न चाहन्छु आम दर्शकहरूलाई होइन, श्रोताहरूलाई।
ओके, हजुरको
त्यही हो। अब बसन्त थापाज्यूले अघि नै सबै कुरा भनेपछि मैले पनि त्यही दोहोऱ्याउनु पर्छ भन्दा पनि त्यही कुरा नै सबैले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अगाडि त्यसरी नै माया गरिदिनुहोस्। धेरै मिठा मिठा गीतहरू प्रस्तुतिहरू लिएर आउनेछौँ, ल्याउनु हुनेछ होइन, राम्रा राम्रा प्रस्तुतिहरू हेर्न पाउनुहुनेछ। सबैले माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। हुन्छ, thank you so much तपाईँलाई।
यहाँसम्म आउनुभयो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।